नमस्कार, एके सञ्चारमा स्वागत छ। सबैभन्दा पहिले आजका प्रमुख समाचारका शीर्षकहरू। पाटे बाघको आक्रमणबाट एक महिलाको ज्यान गयो। कर्णाली प्रदेश सभाका संसदीय समितिहरू 9 महिनादेखि नेतृत्वविहीन। लागु औषध सहित 3 जना पक्राउ। सन् 2025मा विश्वका 52 गन्तव्यमध्ये लुम्बिनी 9औं स्थानमा। कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवालाई, रासोपाका सभापति लामिछाने पुनः प्रहरी हिरासतमा। र नेपाली महिला क्रिकेट टोलीले नेदरल्यान्ड्स र थाइल्यान्डसँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्ने। अब समाचार विस्तारमा। बर्दियाको ठाकुरबाबा नगरपालिकाकी एक महिलाले पाटेबाघको आक्रमणबाट ज्यान गुमाएकी छन्। मुक्तिपुर सामुदायिक वनको चरीचरण क्षेत्रको चौरमा बाख्रा चराउन गएकी ठाकुरबाबा 7 की 40 वर्षीय पदमकला थापाको पाटेबाघको आक्रमणबाट ज्यान गएको हो। घटनाको जानकारी पाए लगत्तै बर्दिया राष्ट्रिय निकुञ्जका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र स्थानीय सहितको टोली लिएर बाघले आक्रमण गरेको ठाउँदेखि झण्डै 7 मिटर भित्र गएर मृतक थापाको शव ल्याइएको छ। शव पोस्टमार्टमका लागि सदरमुकाम गुलरिया पुर्याइएको प्रहरीले जनाएको छ। बाघ नियन्त्रणमा लिन सामुदायिक वनमा हात्तीसहित बर्दिया राष्ट्रिय निकुञ्जको प्राविधिक टोली खटिसकेको छ। गत वर्ष बर्दिया निकुञ्ज मध्यवर्ती क्षेत्रमा पाटेबाघको आक्रमणमा परेर 2 जनाको ज्यान गएको थियो भने यही भदौ महिनामा पनि पाटेबाघको आक्रमणबाट बाँसगढीमा एक महिलाको ज्यान गएको थियो। यस्तै गैडा र हात्तीको आक्रमणबाट यस आर्थिक वर्षमा 2 जनाको ज्यान गएको छ। कर्णाली प्रदेश सभाका संसदीय समितिहरू 9 महिनादेखि नेतृत्वविहीन छन्। गत वैशाख यता प्रदेश सभाको सार्वजनिक लेखा समिति, अर्थ तथा प्राकृतिक समिति, सामाजिक विकास समिति नेतृत्वविहीन बनेका हुन्। प्रदेश सभा अन्तर्गत 4वटा विषयगत समिति छन्। प्रदेश मामिला समिति बाहेक अन्य समिति नेतृत्वविहीन रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। चारमध्ये अर्थ तथा प्राकृतिक स्रोत समिति गत वैशाखदेखि नै सभापतिविहीन छ। नेतृत्व खाली हुँदा ज्येष्ठ सदस्यको अध्यक्षतामा समितिको काम गर्न मिल्ने प्रावधान भए पनि प्रदेश सभामा त्यो लागू भएको छैन। जुम्लामा नागरिकताको प्रमाणपत्र लिनका लागि अनलाइन मार्फत सिफारिस सेवा सुरुवात हुने भएको छ। आगामी माघदेखि जिल्लाका 8वटै स्थानीय तहमा यो सेवा सुरु गर्ने तयारी गरिएको हो। यसअघि स्थानीय तहका प्रमुख र जिल्ला समन्वय समितिका प्रमुखसँग बैठक गरी अनलाइनबाट सिफारिसका विषयमा छलफल भइरहेको छ। गृह मन्त्रालयको केन्द्रीकृत नागरिकता सूचना व्यवस्थापन प्रणाली मार्फत अनलाइन नागरिकता सिफारिस अगाडि बढाइएको हो। अनलाइन प्रणालीबाटै नागरिकताको सिफारिस दिन सकिन्छ। यसका लागि कर्मचारीलाई आवश्यक तालिम दिइने बताइएको छ। मकवानपुर प्रहरीले ठूलो परिमाणमा लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका सूचना अधिकारी डीएसपी श्यामु अर्यालका अनुसार 101 किलो गाँजा, 21 किलो 460 ग्राम चरेस र 3 किलो 470 ग्राम अफिमसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरू 2 जना भारतीय नागरिक र 1 नेपाली छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई न्युयोर्क टाइम्सले सन् 2025का 52 गन्तव्यमध्ये 9औं स्थानमा राखेको छ। हालै सार्वजनिक यस कार्यले लुम्बिनीलाई विश्वभर प्रचार प्रसार गरी बाह्य एवं आन्तरिक पर्यटन प्रवर्धनमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। सन् 2024मा 11 लाखभन्दा बढीले लुम्बिनी भ्रमण गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिँचाइ विभाग तथा विभाग अन्तर्गतका विभिन्न कार्यालयमा कार्यरत तत्कालीन इन्जिनियर विष्णुकुमार श्रेष्ठ विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। श्रेष्ठसँग भएको रु 4,88,30,329.54 पैसाको स्रोत नखुलेको उल्लेख गर्दै आज अदालतमा आरोपपत्र दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिए। इन्जिनियर श्रेष्ठले लामो समय सिँचाइ तथा जल उत्पन्न प्रकोप नियन्त्रणका नाममा निर्माण हुने संरचनाबाट ठेकेदारसँग मिलोमतो गरी कमिसन लिई काठमाडौँ, ललितपुरका विभिन्न स्थानमा घर जग्गा तथा गाडी खरिद, विभिन्न कम्पनीमा लगानी र विभिन्न व्यक्तिहरूको नाममा समेत जग्गा जमिन र चलअचल सम्पत्ति लुकाई स्रोत नखुलेको गैरकानुनी सम्पत्ति आर्जन गरेको आयोगले आरोपपत्रमा उल्लेख गरेको छ। समावेशी आयोगका सदस्य हरिदत्त जोशीले कर्मचारी सरुवा र बढुवाको अधिकार लोकसेवालाई दिन सुझाएका छन्। जोशीले आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सो कुरा सुझाएका हुन्।
राज्य व्यवस्था समितिमा संघीय निजामती सेवा विधेयकमाथि दफावार छलफल चलिरहेको छ। आइतबार समितिले विधेयकका सम्बन्धमा विभिन्न संवैधानिक आयोगका प्रतिनिधिहरूसँग छलफल गरेको थियो। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई पुनः प्रहरी हिरासतमा लगिएको छ। काठमाडौँ जिल्ला अदालतमा आइतबार थुनछेक बहस नसकिएपछि उनलाई प्रहरी परिसर काठमाडौँको हिरासतमा लगिएको हो। उनलाई आज भद्रकाली स्थित प्रहरी परिसरको हिरासतमा राखिने प्रहरीको स्रोतले जानकारी दिएको छ। सोमबार पुनः अदालत पेश गर्ने गरी उनलाई प्रहरीको जिम्मा लगाइएको हो। गत बिहिबार कास्कीको सूर्यदर्शन सहकारी ठगीमा धरौटीमा रिहा भएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको बयानका लागि लामिछाने आइतबार आफै अदालत हाजिर भएका थिए। धरान उपमहानगरपालिका 19 हरियाली चारकोसे जंगलबाट भरुवा बन्दुकसहित 5 जना पक्राउ परेका छन्। शनिबार राति प्रहरीले एक थान भरुवा बन्दुक, भरुवा बन्दुकमा लाग्ने फलामको गोली 3 थान, टोटा बन्दुकको गोली 2 थान, बारुद र खुकुरी 1 थान सहित 5 जनालाई पक्राउ गरिएको हो। इटहरी उपमहानगरपालिका 13 बस्ने 35 वर्षीय ज्योतिष चौधरी सहित 5 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अब कुनै स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष वा प्रमुख तथा उपप्रमुख दुवै निलम्बनमा परे वा पदरिक्त भए कार्यपालिकाले छानेको व्यक्ति कार्यवाहक हुने भएको छ। सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत स्थानीय शासन सञ्चालन ऐन संशोधन गरी यस्तो व्यवस्था प्रस्ताव गरेको हो। अध्यादेश राष्ट्रपतिबाट प्रमाणित भएपछि कार्यान्वयनमा आउनेछ। सरकारले माघ पहिलो साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। संसद अधिवेशन छलेर अध्यादेशबाट सरकार सञ्चालन गर्न लागेको विपक्षी दलका नेताहरूले प्रतिक्रिया दिइरहेका बेला सरकारले माघ पहिलो साता अधिवेशन बोलाउन लागेको हो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघ पहिलो साता हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको बताए। उनले धेरै कानून पारित गर्नुपर्ने भन्दै कानून पारित गर्न ढिलाइ हुने भएकाले अध्यादेश ल्याउनुपर्ने बाध्यतामा सरकार पुगेको पनि बताएका छन्। भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई अमेरिकाले 2.5 करोड डलर पुरस्कार दिने घोषणा गरेको छ। गत शुक्रबार मदुरोले तेस्रो कार्यकालका लागि भेनेजुएलाको राष्ट्रपति पदको शपथ ग्रहण गरेका थिए। भेनेजुएलामा राष्ट्रपतिको कार्यकाल 6 वर्षको छ। उनले शपथ ग्रहण गरेकै दिन अमेरिकाले उनलाई पक्राउ गर्न सक्ने गरी सूचना दिनेलाई पुरस्कार रकम घोषणा गरेको थियो। मदुरो र उनको सरकारका वरिष्ठ अधिकारीहरूले अमेरिकामा लागु औषध कोकेन आपूर्ति गरेको आरोप अमेरिकाको छ। यद्यपि मदुरोले त्यसको खण्डन गर्दै आएका छन्। उनले अमेरिकाको आरोपलाई साम्राज्यवादी भनेर टिप्पणी गरेका छन्। र नेपाली महिला क्रिकेट टोलीले घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्डसँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्ने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार माघ 17 गतेदेखि श्रृङ्खला हुन लागेको हो। श्रृङ्खलाको सम्पूर्ण खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपालले माघ 17 गते नेदरल्यान्डसँग खेल्दै श्रृङ्खला सुरु गर्नेछ। 18 गते थाइल्यान्डसँग खेल्दै पहिलो चरणको खेल समाप्त गर्नेछ। त्यसपछि 2 दिनको विश्राम लिएर नेपाली टोलीले माघ 21 गते पुनः नेदरल्यान्डसँग खेल्दै दोस्रो चरण सुरु गर्नेछ। त्यसको भोलिपल्टै पुनः थाइल्यान्डसँग दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपालले माघ 24 गते नेदरल्यान्ड र 25 गते थाइल्यान्डसँग खेल्दै श्रृङ्खला सकाउनेछ। हवस् त आजलाई बेके बुलेटिन सकियो। हामी सँगै रहनुहोस्। धन्यवाद।